आजभन्दा 45-50 वर्ष अगाडिको प्रविधिसँग पनि काम गर्ने मौका पाएँ र अहिलेको प्रविधिसँग पनि काम गर्ने मौका पाएँ। म भाग्यमानी रहेछु। प्रविधिले धेरै खड्को मारिसकेको छ कि यो पनि हेर्न पाइयो। होइन, म थिएटरबाट आएको,
ए अँ, थिएटर।
म त थिएटरबाट आएको हो नि त।
हजुर।
अन्तर्राष्ट्रिय स्तरमा पनि हामी अगाडि बढेका छौँ। दाँजेर हेर्ने हो भनेदेखि सीमित मात्रामा चलचित्र बन्थे र सीमित बजेटभित्र चलचित्र बन्थे। थोरै चलचित्र बन्ने क्रममा तिनीहरू चाहिँ राम्रो चल्थे, दर्शकहरू खचाखच भरिन्थे हलहरूमा। कलाकारहरूलाई हेर्नको लागि दर्शकहरू ललायत हुन्थे, उनीहरूमा उत्साह हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, यसो छुन पाए हुन्थ्यो, हात मिलाउन पाए हुन्थ्यो भन्ने चाहना चाहिँ हुन्थ्यो। मलाई चाहिँ नि दर्शकहरू भनेको चाहिँ ईश्वर जस्तै लाग्छ, कति माया गर्नुहुन्छ र त्यसैले नै हामीलाई उत्प्रेरित गर्छ क्या। एकले अर्कालाई हेप्ने, एकले अर्कालाई चाहिँ नि अन्डरमाइन गर्ने, एकले अर्कालाई चाहिँ नि खिसीटिउरी गर्ने, एकले अर्काको क्रिटिसाइज गर्ने, त्यो चाहिँ मैले देखिनँ, मैले पाइनँ। असाध्यै राम्रो। पुराना साथीहरू देख्दाखेरि त झन् झन् आह्लादित भइदो रहेछ क्या, खुसी हुन्छ, खुसी लाग्छ।
त्यो
मलाई हिरो अथवा के अरे खलनायक भन्नुभन्दा पनि एउटा कलाकार, कुशल कलाकार भएर आइयो र त्यो कुशल कलाकार भएर नै जीवन बिताउँ, अझै बाँकी जीवन बिताउँ भन्ने चाहिँ मलाई लाग्छ।
कलाकार।
डेरामा बसुन्जेल आफ्नै घर जस्तो लाग्छ र आफ्नै घर बनाएपछि त्यो डेरा छोड्दाखेरि मन चसक्क हुन्छ।
सर यहाँलाई स्वागत छ सुर सिनेमामा।
धन्यवाद।
सुरुमा त हजुरको अहिले पछिल्लो लास्ट टाइमको चलचित्र के घर के डेरा घर नम्बर 2 को हामीले भर्खरै ट्रेलर हेऱ्यौँ, हजुरले पनि हेर्नुभयो, कसरी जोडिनु भएको थियो सर यो फिल्ममा?
म चलचित्र खेलि नै रहेको थिएँ, निकै लामो समय भयो नि। दिपेन्द्र के खनाल चाहिँ यसको डाइरेक्टरले चाहिँ नि दाइ खेल्नु पऱ्यो भनेर भन्नुभयो। मैले पनि हुन्छ खेल्छु भनेर चाहिँ जोडिएको।
के कुराले मन छुवाएको थियो सर तपाईँलाई, अब स्क्रिप्टले अथवा डाइरेक्टर साहबको यहाँभन्दा अगाडिको चलचित्रले?
होइन, दुइटै कुराहरूले। दिपेन्द्र के खनालजी राम्रो निर्देशन गर्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ, कथाको मर्मलाई बुझेर त्यसलाई पस्किनुहुन्छ, त्यसलाई चित्रण गर्नुहुन्छ र हेर्दाखेरि अत्यन्त सरल किसिमबाट काम गरेको देखिन्छ। तर जब त्यो प्रोडक्टको रूपमा आउँछ नि, उहाँका पहिलेका चलचित्रहरू सबै हेरेको छु मैले, निकै राम्रो लाग्यो र बानी बेहोरा, शील स्वभाव पनि त्यत्तिकै राम्रो, अग्रजहरूलाई सम्मान गर्ने, आफ्नो समकालीनहरूसँग मित्रता गर्ने, अनुजहरूलाई माया गर्ने उहाँको बानी मलाई असाध्यै मन परेको, शिष्ट। त्यस उसले गर्दाखेरि एउटा कलाकारलाई आफू जहाँ काम गरिन्छ त्यहाँ काम गर्दाखेरि एउटा कुशल निर्देशक होस्, कथा राम्रो बुनिएको होस्, स्क्रिप्ट राम्रो होस्, टेक्निसियन्सहरूको टिम, टेक्निकल टिम चाहिँ राम्रो होस्, त्यो सबै राम्रो पाएको हुनाले मलाई उहाँसँग प्राय चलचित्रहरूमा काम गर्ने मन लाग्छ र काम गरेको छु।
उहाँसँग पहिलो चलचित्र हजुरको यो?
होइन, मैले अरू पनि गरेको छु। यो सायद मलाई लाग्छ पाँचौँ
ए अँ, त्यही त। अब प्राय चलचित्रमा तपाईँको अभिनय यात्रा लगभग लगभग 5 दशकभन्दा माथि नागिसकेको छ। तपाईँको अभिनय यात्राको वर्षभन्दा पनि कम उमेरका कलाकारहरू प्राय सबै यो चलचित्रमा हुनुहुन्छ, कस्तो रह्यो अनुभव सर त्यो?
हो। मलाई असाध्यै सुखद अनुभव भयो, खुसी लाग्छ। जति जति नयाँ पिँढीहरूसँग काम गर्ने मौका पाइन्छ, धेरै कुराहरू सिक्दै पनि जान पाइन्छ। अहिलेको सोच, अहिलेको विचार, अहिलेको प्रविधि, अहिलेको ट्यालेन्ट, प्रतिभाहरूसँग, नयाँ नयाँ प्रतिभाहरूसँग चाहिँ केही काम गर्दाखेरि केही कुरा सिक्ने मौका पनि पाइँदो रहेछ भन्ने मेरो अनुभव रहेको छ। खुसी लाग्छ। उहाँहरूले अग्रज कलाकार भनेर माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। म चाहिँ आफ्ना भाइ बहिनीहरू, छोराछोरीहरू भनेर पनि उनीहरूलाई माया गर्छु, सम्मान गर्छु। उहाँहरूसँग केही कुरा सिक्ने मौका पनि पाउँछु, खुसी लाग्छ मलाई।
अब त्यो आफ्नो पालाको यादहरू कतिको ताजा भयो सर? आफै पनि अभिनेताको रूपमा लामो समय काम गर्नुभएको तपाईँले चलचित्रमा, अहिले अरू अभिनेतासँग होइन आफू अभिभावक भएर खेल्दाखेरिको त्यो अनुभव कस्तो भयो?
अब काम गर्दै जाँदाखेरि परिवर्तन हुँदै जान्छ, धेरै कुराहरूमा विकास भइरहेको हुन्छ। त्यो विकासको गति सँगसँगै आफूलाई पनि जोड्दै लैजाने अवसर पाउँदाखेरि खुसी लाग्छ। पर्सनली मैले पाउने इज्जत, मैले पाउने आदर, मैले पाउने माया, स्नेह, साथ, सहयोग जुन हो अहिलेको के अरे टिमसँग, त्यो चाहिँ आफैमा अत्यन्त सुखद रहँदा रहँदै पनि मलाई चाहिँ नि के पर्सनली खुसी हुन्छ भनेदेखि मैले त्यो बेलाको अथवा आजभन्दा 45-50 वर्ष अगाडिको प्रविधिसँग पनि काम गर्ने मौका पाएँ र अहिलेको प्रविधिसँग पनि काम गर्ने मौका पाएँ। म भाग्यमानी रहेछु भन्ने चाहिँ ठान्छु। धेरै फरक छ। त्यसैले अब पहिलाका जस्ता पहिला यस्तो थियो भनेर त्यसैमा अड्किराख्ने हो भने अलिक दुःख हुन्छ। अड्किने होइन, सलल्ल अगाडि बढ्दै जाने हो भनेदेखि अत्यन्त सुखद अनुभूति हुन्छ। मैले चाहिँ सुखद अनुभूति बाहेक अरू केही पनि पाएको छैन।
सम्भवतः पहिला क्यान डब्बा भन्ने प्रविधि
डबिङ गर्दाखेरि त्यो हामी त्यो रक एन्ड रोलमा गर्थ्यौँ, अब अहिले चाहिँ डिजिटल उसबाट गर्छौँ होइन, त्यो सुविधा छ।
हुन्थ्यो, अहिले अब डिजिटलसम्म आइपुग्दाखेरि फरक।
अहिले त्यो के अरे क्यामेराहरू हेर्नुहोस् न, पहिला त्यो क्यानको रूपबाट रिलको रूपबाट चाहिँ गइन्थ्यो, अहिले चाहिँ कति सजिलो रूपबाट चाहिँ गइन्छ। पहिला त्यो भित्र खिचिसकेपछि के छ भन्ने थाहा हुँदैन थियो, अहिले अगाडि चाहिँ मोनिटरमा हेरेर चाहिँ डाइरेक्सन गर्दा आहा सलल्ल बगेको छ, यस्तो छ भन्ने कुरो तुरुन्त तुरुन्तै थाहा हुन्छ होइन।
अहिले त खिच्दा खिच्दै हेर्न मिल्छ।
अब अहिले त हुँदा हुँदा प्रविधि डबिङ गर्नु नपर्ने, अन the spot नै के अरे त्यही बोलेकै साउन्डबाट चाहिँ नि गर्न सकिने सुविधा पनि पाइएको छ। त्यसैले प्रविधिले धेरै खड्को मारिसकेको छ कि यो पनि हेर्न पाइयो। र त्यो बेलामा जुन वाइल्ड डबिङ गर्नुपर्ने चलायो, एक लुप चलायो अनि त्यसपछि आफ्नो पाला आउला र बोलाउला भनेर गर्नुपर्ने त्यो पनि भोगियो, त्यो पनि अनुभव भयो। त्यसैले यो विकासको गति हो। आजभन्दा 150 वर्ष अगाडि जब फिल्मको सुरुवात भएको थियो त्यति बेलाको गतिभन्दा हामीले खेल्ने बेलाको गतिभन्दा अहिलेको बेलाको गति चाहिँ त्यो फरक हुँदै गएको छ नि। हुनसक्छ भविष्यमा अझ अझ बढी विकसित हुँदै जाला।
जस्तो अब हामीले अग्रज कलाकारहरूको अन्तर्वार्ता हेर्दा, सुन्दा अथवा अन्तर्वार्ता गर्दाखेरि के थाहा पाउँछौँ, सुन्छौँ भने पहिला पहिला चाहिँ क्यान डब्बा त्यो सकिन्छ भनेर धेरै टेक लिन पनि पाइँदैन थियो, धेरै टेक लियो अथवा दियो भने समस्या हुन्थ्यो अरे क्या, त्यो सीमित क्यान डब्बा हुने कारणले। के थियो अलिकति सम्झाउन सर।
होइन, त्यो यसो हो, त्यो क्यानभित्रको रिल जुन हो महँगो हुन्छ नि, त्यो त खेर जाने भयो नि, एनजी हुने बित्तिकै त खेर गयो। त्यस कारण चाहिँ नि प्रड्युसर अथवा डाइरेक्टरहरूमा एक किसिमको प्रेसर चाहिँ रहन्थ्यो कि धेरै क्यान चाहिँ खेर नजाओस्, जति इस्टिमेट गरिएको त्यतिभित्र अटोस्, त्यहीभित्र नै सिद्धियोस् भन्ने अभिलाषा हुन्थ्यो र हुनु स्वाभाविक पनि हो। त्यसैले बढी रिहर्सल गर्नु पर्थ्यो।
अब हामी 52 वर्ष अगाडिको हरिहर शर्मा, जो जवान हरिहर शर्मा हुनुहुन्थ्यो होइन, त्यहाँतर्फ फर्कौँ न सर। त्यो समयको तपाईँको स्ट्रगल होइन, यो क्षेत्रमा आउनको लागि अहिले जति सहज छ नि त्यति सहज त पक्कै थिएन। सम्झौँ न अलिकति सर, कस्तो थियो त्यो बेलामा?
अब म लक्की थिएँ, मैले खेल्ने मौका पाएँ त्यतिखेर पनि र अहिले पनि पाइरहेको छु। मैले त्यो अर्थमा आफूलाई भाग्यशाली ठानेको छु।
पहिलो के तपाईँको चलचित्र थियो अथवा टेलिचलचित्र?
मेरो चलचित्र सिन्दुर होइन, म थिएटरबाट आएको,
ए थिएटर।
म त थिएटरबाट आएको हो नि त।
हजुर।
थिएटर गर्दा गर्दै अनि चलचित्रमा मेरो पहिलो चलचित्र सिन्दुर, सिन्दुर पछि अनि कन्टिन्यू रूपमा सिन्दुर, बदलिँदो आकाश, बस
चलचित्र, टेलिचलचित्र सबैमा एकदमै मन पराइनु भएको। अझ तपाईँलाई विशेष गरी वासुदेव सर भनेर धेरैले त्यो चिन्ने एउटा क्यारेक्टर पनि हो होइन, हामीले पनि धेरै हेरेको।
आइरहेको छु। हजुर हजुर हजुर,
त्यो बेलाको थिएटर र अहिलेको थिएटर निहाल्नु पनि हुन्छ होला, कहिलेकाहीँ पुग्नु पनि हुन्छ होला होइन, के फरक होइन, के समानता उसके उस्तै?
पुग्छु पुग्छु। होइन, हरेक ठाउँमा चाहिँ नि विकास भएकै छ। हामी अगाडि बढिरहेका छौँ, अन्तर्राष्ट्रिय स्तरमा पनि हामी अगाडि बढेका छौँ दाँजेर हेर्ने हो भनेदेखि। त्यसैले हामी नाटक प्रस्तुतिमा पनि राम्रो थियौँ, राम्रो हुँदै आएका छौँ र अहिले अत्यन्त राम्रो अवस्थामा पुगेका छौँ र अब योभन्दा पनि अझ राम्रो अवस्थामा चाहिँ गइन्छ होला भन्ने अपेक्षा गर्न सकिन्छ।
अब त्यो समयमा त सरकारी निकाय सम्भवतः साई चलचित्र संस्थान भन्ने सरकारी निकायबाट फिल्म बन्थ्यो, फाटाफुट्टा वर्षमा सम्भवतः एक दुईवटा फिल्म मात्र बन्थ्यो होला। त्यो समय पार गर्दै गर्दा र अहिले त निजी क्षेत्रबाट धेरै चलचित्रहरू बन्छन्, गाह्रो साह्रो अप्ठ्यारो त्यो बेला त अब जे पाए त्यही बोल्न पनि नपाइने, जे पाए त्यही देखाउन पनि नपाइने थियो नि त। त्यो गाह्रो साह्रो अप्ठ्यारो के कस्ता थिए सर?
होइन, अब त्यो बेलामा वर्षको 2 वर्षको एउटा चलचित्र तत्कालीन शाही नेपाल चलचित्र संस्थान भनेको त सरकारी हो, त एउटा सीमित मात्रामा चलचित्र बन्थे र सीमित बजेटभित्र चलचित्र बन्थे। त्यतिखेर त्यहाँबाट बन्दाखेरि निर्देशकहरू बाहिरबाट बोलाइन्थे प्रायः जसो, कतिपयबाट पनि गरियो। त थोरै चलचित्र बन्ने क्रममा तिनीहरू चाहिँ राम्रो चल्थे, दर्शकहरू खचाखच भरिन्थे हलहरूमा। 52 दिन छ मनाएर भनेपछि त अत्यन्त खुसी हुन्थ्यो होइन। तर जब निजी क्षेत्रबाट चलचित्रहरू आउन थाल्यो अनि त्यसपछि दर्शकको भिड बढ्न थाल्यो, दर्शकको त्यो रुचि बढ्न थाल्यो, दर्शकहरूको साथ अत्यन्त राम्रोसँग पाउन थाल्यो र निजी क्षेत्र फस्टाउँदै जान थाल्यो। धेरै कलाकारहरू जन्मिए, धेरै प्राविधिकहरू जन्मिए, धेरै निर्माताहरू जन्मिए, धेरै धेरै के भन्छ वितरकहरू जन्मिए, धेरै चलचित्र हलहरू बने।
ए तपाईँहरूको समयमा चाहिँ प्रमोसनका लागि ठाउँ ठाउँमा पुग्ने होइन, दर्शकहरूसँग भेट्ने, साक्षात्कार गर्ने, माया साटासाट गर्ने त चलन थियो कि थिएन?
कलाकारहरूलाई हेर्नको लागि दर्शकहरू लालायित हुन्थे, उनीहरूमा उत्साह हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, यसो छुन पाए हुन्थ्यो, हात मिलाउन पाए हुन्थ्यो भन्ने चाहना चाहिँ हुन्थ्यो। त हलहरूमा चलेको, सीमित हल थिए, हलहरूमा चलेको बेलामा चाहिँ चलचित्र हलहरूमा कलाकारहरू गएर आफूलाई उभ्याउँदाखेरि अत्यन्त आह्लादित चाहिँ नि हुन्थ्यो दर्शकहरू।
सम्भव त्यो बेलामा अटोग्राफ लिने चलन
त्यो चाहिँ त अहिले पनि छ, त्यतिखेर पनि थियो।
जस्तो पुराना पुराना तपाईँहरू अथवा तपाईँहरूभन्दा पछि केही पुराना कलाकारहरूले पनि भन्नुहुन्छ कि त्यो बेलामा अब कलाकार अहिले त आफूले माया गरेको कलाकार, आफ्नो फ्यान कलाकारलाई देख्दाखेरि एकदम एक्साइटेड हुने, विभिन्न खालका उपहार ल्याइदिने चलन छ। त्यो बेलामा झन् कोसेली कोसेली, अहिले त उपहार, त्यो बेलामा कोसेली ल्याइदिने होइन, आफ्नो घर गाउँमा जे भएको ल्याइदिने चलन थियो भनिन्छ। त्यस्तो अनुभव तपाईँसँग छ कि छैन?
त्यस्तो भन्दा पनि मैले दर्शकहरूले मलाई आफू बिचको मान्छे ठान्ने जुन भावना देखेँ नि, त्यसले मलाई चाहिँ नि यसमा निरन्तरता दिन चाहिँ उत्प्रेरित गरेको।
हजुर।
दर्शकहरूले असाध्यै माया गर्ने, जस्तै वासुदेवको कुरा गर्नु, वासुदेव चलचित्रमा वासुदेव बनेर खेलेको थिएँ, उहाँहरूको बिचकै त्यो वासुदेव सर के दुःख पाएको, अलिक स्वाभिमानी, आफ्नो प्रतिष्ठामा रहन खोज्ने किसिमको एउटा प्राज्ञिक व्यक्तित्व, तर आर्थिक रूपमा सम्पन्न नभएको। अब त्यो मेरो यथार्थ जीवनसँग, मेरो यथार्थ व्यक्तित्वसँग मिल्ने किसिमको चरित्र भएको हुनाले मलाई असाध्यै सजिलो पनि भयो। त म त्यो दर्शकहरूको, जनताहरूको मन मस्तिष्कमा बस्न उहाँहरूले मलाई राख्नु भएको थियो र म बस्न सकेको हुनाले मलाई चाहिँ नि दर्शकहरू भनेको चाहिँ ईश्वर जस्तै लाग्छ, कति माया गर्नुहुन्छ र त्यसैले नै हामीलाई उत्प्रेरित गर्छ के। त हामी दर्शकसँग सँगै हुन्छौँ, हामी दर्शक बिना त कल्पनै गर्न सक्दैनौँ नि। त्यसैले मलाई लाग्छ दर्शकहरूकै बिचको एउटा कलाकार भएर बस्नुमा, बाँच्नुमा चाहिँ नि जीवन सफल भएको ठान्न सकिन्छ।
त्यो समयको तपाईँका सहपाठीहरू, सहकर्मीहरू सम्झिनु न, अहिले को को हुनुहुन्छ होइन, को कोसँग कुराकानी हुन्छ, भेटघाट हुन्छ अथवा सँगै काम गर्न पाइराख्नु भएको छ होइन?
प्रायः सबैसँग र बाँच्नुभएका प्रायः सबैसँग चाहिँ नि भेटघाट दिवङ्गत हुनुभयो, कतिपय हुनुहुन्छ।
धेरै त कतिपय त हामी माझ हुनुहुन्न होइन?
र त्यसमध्ये हाम्रो कलाकार साथीहरू भेट हुन्छ, जस्तै निर शाहजी साथी नै हुनुभयो,
तपाईँहरू धेरै चलचित्रमा सँगै काम पनि गर्नुभएको छ नि
के अरे के भन्छ वसुन्धरा भुसालजी, भुवन चन्द थापाजी, शकुन्तला गुरुङ शर्माजी, मदन दास श्रेष्ठजी लगायतका थुप्रै साथीहरूसँग भेट हुन्छ, कुराकानी हुन्छ।
होइन? भूषाल।
अहिले उहाँहरू विश्व बस्नेतजी, सिन्दुरमा नायक हुनुहुन्थ्यो विश्व बस्नेतजी, शिव श्रेष्ठजी, भुवन केसीजी, अझ त्योभन्दा अगाडिका क्यारेक्टर आर्टिस्टहरू कतिपय धेरैजसो त दिवङ्गत हुनुभयो होइन। बाँकी रहेकाहरूसँग भेट भइरहन्छ, कुराकानी हुन्छ। टिका पहाडीजी जीवन रेखामा जी के अरे बदलिँदो आकाशमा हामी सँगै खेलेको, लक्ष्मीनाथ शर्माजी, डाइरेक्ट।
त्यो समयमा त्यो समयमा चाहिँ अभिनेता अभिनेत्री कलाकार एक आपसको सहकर्मीहरूबिच सम्बन्ध कस्तो हुन्थ्यो सर? अहिले चाहिँ अब एकअर्काले अरूलाई नगन्ने नचिन्ने अथवा त्यो खालका कुराहरू हुन्छन् भनिन्छ नि, त्यो समयमा कस्तो हुन्थ्यो सम्बन्ध?
होइन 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 होइन, राम्रो राम्रो। कुनै पनि एकले अर्कालाई हेप्ने, एकले अर्कालाई चाहिँ नि अन्डरमाइन गर्ने, एकले अर्कालाई चाहिँ नि खिसीटिउरी गर्ने, एकले अर्काको क्रिटिसाइज गर्ने, त्यो चाहिँ मैले देखिनँ, मैले पाइनँ। असाध्यै राम्रो रेस्पेक्ट थियो, माया थियो, आत्मीयता थियो हो। जस्तै टिका पहाडी र म अहिले पनि यत्रो वर्ष भयो होइन,
उहाँ पनि सक्रिय नै हुनुहुन्छ अझै पनि चलचित्रमा।
अहिले पनि हामी त्यत्तिकै मित्र छौँ। सुनिल थापा त्यत्तिकै मित्र छौँ, त्यत्तिकै एकअर्कालाई माया गर्छौँ। निरसा हामी अहिले पनि त्यत्तिकै एकअर्कालाई माया गर्छौँ। मदन दास श्रेष्ठ त्यत्तिकै माया गर्छौँ एकअर्कालाई। जस्तै मदन कृष्ण, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठजी, उहाँहरूसँग पनि त्यही आत्मीयता छ। त्यो त नि पुराना साथीहरू देख्दाखेरि त झन् झन् आह्लादित भइदो रहेछ क्या, खुसी हुन्छ, खुसी लाग्छ, यादहरू ताजा हुन्छन्।
त्यो यादहरू ताजा हुन्छ होइन?
हामीले त्यो खेल्दाखेरि यस्तो गरेका थियौँ, यो यसरी इम्प्रोभाइज गरेका थियौँ, यो सिनमा हामी यसो गरेका थियौँ भन्ने याद हुन्छ क्या, सम्झना आउँछ। एकअर्काका आनी बानी, रहन सहन है, व्यवहार सबै कुराहरू याद आउँछन्। अहिले त समयले परिवर्तन ल्याएको हुन्छ, त्यो यो अहिलेको परिवर्तनलाई देखिँदैन, उही पुरानो साथी नै देखिन्छ क्या। त्यसले गर्दा आत्मीयता चाहिँ अझ बलियो खदिलो
अब तपाईँ त चरित्र अभिनेताको रूपमा पनि धेरै चलचित्रमा काम गर्नुभयो, अझ रमाइलो लाग्ने अथवा सबै चरित्रमा आफू कलाकार भइसकेपछि काम गर्दा उत्तिकै रमाइलो भन्ने त्यस्तो के हुँदो रहेछ सर?
होइन। मलाई खास भन्नुहुन्छ भने एउटा मलाई हिरो अथवा के अरे खलनायक भन्नुभन्दा पनि एउटा कलाकार, कुशल कलाकार भएर आइयो र त्यो कुशल कलाकार भएर नै जीवन बिताउँ, अझै बाँकी जीवन बिताउँ भन्ने चाहिँ मलाई लाग्छ।
कलाकार।
मैले महत्त्व नै कलाकार, एउटा एक्टरको रूपमा चाहिँ आफूलाई स्थापित गर्न खोजेको हुँ र त्यही नै भएको छ। कहिलेकाहीँ नेगेटिभ पनि हुन्छ, कहिलेकाहीँ पोजिटिभ पनि हुन्छ, कहिलेकाहीँ कमेडी पनि होला होइन। त्यसमा त्यो होइन, क्यारेक्टर हो नि, एउटा क्यारेक्टर निर्वाह गर्नु
आफ्नो पात्र अनुसार निभाउनु पर्यो। जस्तो अघि पनि तपाईँले कुराकानी गर्नुभयो सर, अहिले जो हामीमा धेरै तपाईँका सहपाठीहरू सहकर्मीहरू तपाईँसँग काम गर्नुभएका कलाकारहरू हुनुहुन्न होइन, कोही त्यस्तो कलाकार हुनुहुन्छ जो चाहिँ अहिले यो हामीमाझ हुनुहुन्न तर उहाँसँग काम गर्दा यस्तो भएको थियो, अझ म उहाँसँग काम गर्न इच्छुक थिएँ तर हामीमाझ हुनुहुन्न भन्ने त्यस्तो केही कलाकार हुनुहुन्छ हजुर?
हामीमा चाहिँ हुनुहुन्न भन्ने कुरालाई
अहिले हुनुहुन्न नि धेरै कलाकारहरू तपाईँसँग काम गर्नुभएको, अघि पनि कुरा गऱ्यौँ नि हामीले, उहाँहरूसँग काम गरिरहँदाखेरिको याद र अझ उहाँहरू अहिले हुनुभएको भए मसँग उहाँहरूसँग काम गर्ने इच्छा रहर थियो भन्ने त्यस्तो कोही?
हो। ए होइन, मलाई जस्तै हाम्रो अग्रज दाजु हरिप्रसाद रिमाल स्वर्गीय हुनुभयो, उहाँको अभिनय क्षमता चाहिँ कस्तो राम्रो, कति सरल, कति स्वाभाविक किसिमको अभिनय गर्ने क्षमता उहाँको। उहाँसँग सिन्दुरमा सँगै काम गरेका थियौँ त उहाँसँग काम थोरै गर्न पाइयो, अलि धेरै काम गर्न पाएको भए पनि हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्यो। खट्किरहन्छ उहाँको अनुपस्थिति चाहिँ नि मलाई खट्किन्छ।
उहाँ लगायत अन्य
अरू अरू साथीहरू पनि हुनुहुन्छ, जस्तै जितेन्द्र महता विलासी राम्रो कलाकार हो, वासुदेवमा मेरो बुवा बनेर खेल्नु भएको थियो, उहाँको अनुपस्थिति पनि मलाई खट्किन्छ। उहाँसँग अझ धेरै काम गर्न पाएको हुन्थ्यो जस्तो चाहिँ लाग्छ। दिवंगत भएका साथीहरूको सम्झना आउँछ मलाई, खट्किन्छ।
जस्तो अब तपाईँहरू त एउटा पुस्तै हो नि त, एउटा इतिहास नै हो। तपाईँहरूसँग काम गरिराख्दाखेरि अहिलेका कलाकारहरूले होइन गर्ने व्यवहारबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? कस्तो व्यवहार गर्नुहुन्छ? सिक्ने चाहना, यसो गरौँ उसो गरौँ, केही उ दिनुहोस् न भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
छ छ छ अहिलेकोमा पनि त्यत्तिकै तीव्र रूपमा छ।
सबैभन्दा अझ तपाईँ अहिलेको कलाकारहरूबाट प्रभावित हुनुभएको कि उहाँ त झन् ओहो त्यही जमानाको, हामी जुन जमानामा काम गर्थ्यौँ त्यही जमानाको जस्तो भन्ने जस्तै कोही कलाकार, अहिलेको कलाकार तपाईँले देख्नु भएको, तपाईँसँग काम गरिराख्नु भएको?
म त होइन छन् कलाकारहरू सिक्न चाहने, आफ्नो अग्रजहरूलाई आदर गर्न जान्ने, त्यो क्यारेक्टरलाई कसो गर्दाखेरि राम्रो हुन्छ भनेर बढीभन्दा बढी वर्कआउट गर्न खोज्ने, रिहर्सल गर्न खोज्ने, त्यसप्रति गम्भीर भएर चाहिँ नि रिहर्सल गर्ने र टेक दिने, त्यो सिन्सियरिटी, त्यो सिरियसनेस चाहिँ मैले देख्छु।
कहिलेकाहीँ फर्केर हेर्दाखेरि कलाकारितामा लागेर मैले केही कुरा गुमाएँ कि भन्ने लाग्छ कि लाग्दैन सर?
लाग्दैन, लाग्दैन जीवन
कलाकारिताबाटै पाएको चिज चाहिँ
म कलाकारिताबाट पाएको भनेको यही पहिचान, सन्तुष्टि, जीवन चलिरहेको छ, यसै गरी चलाउन पाऊँ भन्ने चाहना हुन्छ।
एउटा पहिचान होइन, सन्तुष्टि। जस्तो तपाईँ आफैको चाहिँ घर र डेराको अनुभव कस्तो छ सर? पहिला सम्भवतः डेरामा पनि बस्नुभयो होला, अहिले त घरमै हुनुहुन्छ होला, त्यो अनुभव चाहिँ कस्तो छ?
डेढा बसेँ, घर के अरे त्यो डेढामा बसुन्जेल आफ्नै घर जस्तो लाग्छ र आफ्नै घर बनाएपछि त्यो डेढा छोड्दाखेरि मन चसक्क हुन्छ, कता कता भिजेको जस्तो हुन्छ। किनभने त्यो प्रति आफ्नो माया, आफ्नो संलग्नता, आफ्नो सामिप्यता चाहिँ नि महसुस भइरहेको हुन्छ क्या। कति दिनसम्म आफ्नै घरमा सरे पनि त्यही घरको याद आइरहेको हुन्छ क्या। त्यसैले त्यो डेढावालले गर्ने व्यवहारमा भर पर्दो रहेछ। म जति जति डेढामा बसेँ त्यहाँ चाहिँ मैले राम्रो घरपेटीहरू पाएँ, उहाँहरूको माया प्रेम, उहाँहरूको साथ सहयोग।
कति समय बस्नुभयो?
म बसेँ 8-10 वर्ष जति बसेँ डेढामा।
त्यो पछि चाहिँ घरमा आफ्नै घरमा बस्न थाल्नु भएको चाहिँ कति भयो?
आफ्नै घरमा बस्न थालेको त 40-42 वर्ष।
ए, जस्तो अब चलचित्र क्षेत्रमा अथवा काम गर्न थालिसकेपछि चाहिँ तपाईँले कुनै जागिर गर्नुभयो सम्भव त गर्नुभएको छ जागिर?
जागिर गरेँ नि त मैले प्रज्ञा प्रतिष्ठानमा जागिर गरेँ, सांस्कृतिक संस्थामा महाप्रबन्धक भएँ, पछि सङ्गीत नाट्य एकाडेमीमा उपकुलपति भएँ, अनि प्रज्ञा प्रतिष्ठानबाट रिटायर भएँ।
त्यही त, त्यही त। त्यो कलाकारितामा मात्र लागेर चाहिँ जीवन निर्वाह गर्न अझ असहज हुन्छ होइन? जुन हिसाबमा आर्थिक रूपमा एउटा छलाङ मार्न सकिँदैन भन्ने वितृष्णाले जागिर पनि खाउँ भन्ने लागेको हो कि त्यो पढाइसँगै अथवा कलाकारितासँगै जागिर पनि गरौँ भन्ने हो?
होइन होइन होइन, मेरो म त पढ्ने बेलादेखि नै जागिर खाएको, अनि पढ्ने बेलादेखि नै कलेजमा पढ्दै इभिनिङमा कलेजमा पढ्ने, दिउँसो चाहिँ नि नोकरी गर्ने गरेको हुँ।
ए, कलाकारिता पछि।
त नोकरी गर्दै पढ्दै गरेँ, अनि त्यसपछि पूर्ण रूपमा नोकरीमै समर्पित भएँ, त्यसरी नै गरेको। तर नोकरी पनि मेरो कलाकारिताको, कलाकारको रूपमा नै म प्रवेश गरेको हुँ।
त्यो समयको काठमाडौँ कस्तो थियो सर? र अहिले तपाईँले अहिले निहालिराख्नु भएको काठमाडौँ र त्यो समयको काठमाडौँ?
अहिले गजागुजुका धेरै घरहरू बनेका छन्, ठुल्ठुला घरहरू बनेका छन्, बाटोघाटोहरू थुप्रै बनेका छन्। त्यति बेला बाटोहरू त कम थिए, घरहरू पनि कम थिए, सफा सुग्घर थियो, सङ्लो पानी सब खोलाहरूमा बग्थे, धारामा पानी चिसो सङ्लो आउँथ्यो, राम्रो आउँथ्यो, खानाहरू मिठो पाइन्थ्यो, सागसब्जी शुद्ध सागसब्जी पाउने, त्यो पकाएर झल्ल झोल हालेर खाँदा पनि मिठो हुने।
एकअर्काप्रति एउटा आत्मीयता हुन्थ्यो होला, गाउँघर जस्तो हुन्थ्यो।
अनि
तर अहिले वल्लो घर पल्लो घर त्यो हुँदैन।
मानिसहरूमा अरे त्यतिखेर त एक घरबाट अर्को घरमा बोलाउँदाखेरि पनि त्यो त्यही थियो, साथ सहयोग पाइन्थ्यो।
सामाजिक सञ्जाल चाहिँ कति चलाउनुहुन्छ सर? अब
अलिअलि अलिअलि चलाउँछु,
फेसबुक चलाउनुहुन्छ, चलाउनुहुन्न?
अलिअलि चलाउँछु।
जस्तो अब के हुन्छ भने अग्रज कलाकारहरूको तथा अहिलेकै कलाकारहरूको पनि के हुन्छ भने सरकारबाट कलाकारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलि राम्रो भएन है। अन्य पेसामा लागेको भए अथवा केही गरेको भए सरकारले पेन्सन दिने अथवा धेरै सेवा सुविधा दिने भन्ने हुन्थ्यो, तर कलाकारलाई चाहिँ त्यो दृष्टिकोणले हेरेन भन्ने भनाइ सुनिन्छ क्या। हजुर चाहिँ एकजना सिनियर कलाकार भएको हिसाबले लगभग लगभग कलाकारितामा पनि दुईवटा पेन्सन, तिनैवटा भनौँ न, पेन्सन अवधि पार गरिसक्नु भएको हिसाबले के लाग्छ?
यो कलाकारितामा मात्रै लागेर जीवन बिताउनको लागि धौधौ चाहिँ नि हुन्छ नै, तर सबैलाई होइन, कसै कसैलाई चाहिँ सजिलो पनि छ, कसै धेरै जसोलाई चाहिँ नि धौधौ छ। किनभने निरन्तर रूपमा उसले काम पाइरह्यो भने त धान्न सजिलो होला। जीवन पनि त महत्त्वपूर्ण पक्ष हो नि, जीवन त चलाउनु पऱ्यो नि त, व्यवहार त चलाउनु पऱ्यो, त्यसको लागि त धन चाहिन्छ।
हजुर हजुर।
धन आर्जन गर्ने बाटो भनेको त्यो कलाकारिता मात्रै हुँदाखेरि अलिकति सीमित त चाहिँ हुन्छ। त्यसैले कलाकारहरू पनि अन्य जागिरहरू अथवा अन्य अन्य अवसरहरूको खोजीमा यताउता दौडिन्छन्। विदेशतिर दौडने कारण पनि त्यही नै हो, त्यो स्वाभाविक पनि।
अब अन्तिम प्रश्न हजुरलाई, चाहना चाहिँ अब हजुरको के छ कलाकारितामै अथवा अन्तिम सास पनि यही कलाकारितामै फेरौँ भन्ने छ कि होइन?
यही नै हो, यही नै हो कलाकारिता। मैले गर्ने भनेकै कलाकारिता हो, चलचित्रमा गरौँ, थिएटरमा गरौँ, यही नै हो। योभन्दा बढी अरू केही यो बाहेक त मेरो अर्को सोच नै छैन।
अन्तिम सास पनि कलाकारितामै फेरौँ। हस्, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद,
हामी अन्य बसाइमा अझ कुराकानी त कहिले पनि सकिँदैन, अन्य बसाइमा पनि बस्छौँ। यो कुराकानीको लागि धन्यवाद।
धन्यवाद।